नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल ज्येष्ठ महिनाको 16 गते मंगलबार, पिङ्गल नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि। दशमी तिथि 10:28 सम्म उपरान्त एकादशी तिथि। चन्द्रमा कन्या राशिमा। इस्वी सम्वत 2023 मे महिनाको 30 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:11 र सूर्यास्त साँझ 6:53। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि। आज गंगा दशहरा पर्व मनाइँदै पौराणिक मान्यता अनुसार यस दिन गंगा स्नान गर्नाले विशेष फल प्राप्त हुने धार्मिक मान्यता। स्कन्द पुराणका अनुसार गंगा दशहराका दिन गंगामा स्नान गरी गंगामा उभिएर 10 पटक स्तोत्र पढेमा सबै कष्ट नाश हुने तथा महापातक बराबरका 10 पापहरू छुट्ने धार्मिक विश्वास। आज गोसाईकुण्ड लगायतका तीर्थस्थलहरूमा श्रद्धालुहरूको भिड। गोसाईकुण्डमा सञ्चालित मेला आजै समाप्त हुन्छ। ऐतिहासिक पर्यटकीय एवं धार्मिक स्थल काभ्रे पलाञ्चोकको नमोबुद्धलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने थप प्रक्रिया अघि बढाइँदै विशेष गरी बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थलका रूपमा रहेको पर्यटकीय स्थल नमोबुद्धलाई सम्पदामा सूचीकृत गर्ने मापदण्ड करिब पुगिसकेकाले नगरको योजनामा समेटेकाले संयुक्त राष्ट्र सङ्घीय अङ्ग युनेस्कोका नेपाल प्रतिनिधिलाई औपचारिक रूपमा अवलोकन भ्रमण गराउने योजना। लुम्बिनी केबल कारद्वारा बुटवलमा आफ्नो व्यावसायिक कारोबार सुरु। 3.5 अर्ब रुपैयाँ लागतमा निर्माण भएको लुम्बिनी केबल कारमा मोनोकेबल डिट्याचेबल सिस्टमका 25वटा गोन्डालाबाट दैनिक 6000 यात्रु ओसार पसार गर्न सक्ने। म्याग्दीको सदरमुकाम बेनीमा निरक्षरलाई साक्षर पार्न उज्यालो वैकल्पिक विद्यालय सञ्चालन। बुढेसकालमा 10 कक्षा पास गर्ने रहर शिक्षालाई विकासको पहिलो शर्त मानिने भएकाले यसतर्फ राज्यले लगानी बढाउनु पर्नेमा जोड। अब समाचार विस्तारमा। आज ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि। आज गंगा दशहरा पर्व मनाइँदैछ। आजका दिन हस्ता नक्षत्रमा गंगा नदी पृथ्वीमा अवतरण भएको धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। पौराणिक मान्यता अनुसार यस दिन गंगा स्नान गर्नाले विशेष फल प्राप्त हुने बताइएको छ। यस दिन गंगा वा अन्य कुनै पवित्र नदी एवं तलाउको पूजा अर्चनाका साथ भगवान शिवलाई जलाभिषेक गरिन्छ। यस दिनको दान तथा उपवासको विशेष महत्व छ। 10 प्रकारका पापको नाश गर्ने भएकाले यस दिनलाई दशहरा भनिएको हो। कायिक, वाचिक, मानसिक गरी 3 वर्गमा पर्ने 10 प्रकारका पाप यस दिन गरिने पुण्य कार्यबाट सहजै नाश हुने धार्मिक मान्यता छ। आजको दिन रसुवा जिल्लाको गोसाईकुण्डमा श्रद्धालुहरूको भिड लागेको छ। गंगाको महत्वका विषयमा स्कन्द पुराणमा लेखिएअनुसार ज्येष्ठ शुक्ल दशमीलाई संवत्सरमुखी मानिएको हुँदा यस दिन स्नान र दानको विशेष महत्व छ। कुनै पनि नदी या तलाउमा गएर अर्घ्य तथा तर्पण गर्नु विशेष फलदायी मानिन्छ। यसो गर्नाले महापातक बराबरका 10 पापहरू छुट्ने विश्वास छ। यदि ज्येष्ठ शुक्ल दशमीका दिन मंगलबार भयो र हस्ता नक्षत्र पर्यो भने त्यो सम्पूर्ण पापको नाश गर्नेवाला बताइएको छ। वराह पुराणका अनुसार ज्येष्ठ शुक्ल दशमी बुधबारका दिन हस्ता नक्षत्रमा गंगा नदी स्वर्गबाट पृथ्वीमा अवतरण भएको धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। ज्येष्ठ महिना शुक्ल पक्ष दशमी तिथि हस्ता नक्षत्र गर आनन्द व्यतिपात कन्या राशिका चन्द्र वृष राशिका सूर्ययुक्त 10 योगको मिलन भएका दिनमा स्नान गर्नाले मानिसका सबै पाप पखालिने धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। स्कन्द पुराणका अनुसार जो मानिसले दशहराका दिन गंगाको पानीमा उभिएर स्कन्द पुराणमा वर्णित गंगा दशहरा स्तोत्र 10 पटक पढ्दछ उसका सबै कष्ट नाश हुने उल्लेख रहेको छ। एक रिपोर्ट।
पौराणिक कथा अनुसार सूर्यवंशी महाराज सगरले 99 अश्वमेध यज्ञ विधिपूर्वक पूरा गरिसकेपछि सयौं यज्ञका लागि आफ्ना 60,000 पुत्रहरूको रक्षामा घोडा यज्ञमा छाड्छन्। सयौं यज्ञ पूरा भएमा सगर पनि इन्द्र हुने भएकाले त्यसो हुन नदिन इन्द्रले उक्त घोडा चोरेर महर्षि कपिलको आश्रममा लगेर बाँधिदिन्छन्।
सगर पुत्रहरूले घोडा नदेखेपछि चारैतिर खोजी गर्छन्। सारा संसार खोजी गर्दा पनि घोडा नभेटेपछि बलवान सगर पुत्रहरूले पृथ्वी खन्न सुरु गर्छन्। अनन्त घोडा कपिल मुनिको आश्रममा चरिरहेको अवस्थामा फेला पर्छ। नजिकै महर्षि कपिल समाधिमा लीन थिए। बलको जोशमा सगर पुत्रहरूले होस गुमाएर कपिललाई नै घोडा चोर ठानेर चोर चोर भनेर कराउने र उनको अपमान गर्न थाले। महर्षि कपिलको समाधि भङ्ग भयो। उनले रोषपूर्वक आँखा उघारेर हेर्दा आगोको मुस्लो निस्कियो र त्यसले सगर राजाका सबै पुत्र तथा अश्वरक्षक सैनिकहरूलाई भस्म गर्छ। समयमा यज्ञ घोडा नआइपुगेपछि राजा सगरले नाति अंशुमानलाई यज्ञको घोडा खोज्न पठाउँछन्। अंशुमानले कपिल मुनिको आश्रमसम्म पुगेर घोडा फेला पार्छन् र उनले घोडा लिएर फर्कन्छन्। सबै वृत्तान्त बुझिसकेपछि सगर आफ्ना पुत्रहरूको मुक्तिका लागि गङ्गालाई पृथ्वीमा ल्याउने उद्देश्यले राज्य नाति अंशुमानलाई सुम्पिएर तपस्या गर्न जान्छन्। तपस्याकै क्रममा उनको मृत्यु हुन्छ। पछि अंशुमान पनि आफ्ना छोरा भगीरथलाई राज्यभार दिएर गङ्गालाई पृथ्वीमा ल्याउने उद्देश्यका साथ तपस्या गर्न जान्छन्। यसमा उनी पनि असफल हुन्छन्। उनको पनि मृत्यु हुन्छ। भगीरथका सन्तान नभएका कारण पितृहरूलाई मुक्ति प्रदान गर्ने उद्देश्यले उनी राज्य मन्त्रीहरूलाई दिएर घोर तपस्या गर्न जान्छन्। उनको तपस्याबाट प्रसन्न भएका ब्रह्माजीले उनलाई गङ्गा पृथ्वीमा लैजाने वरदान दिँदै पृथ्वीमा गङ्गाको वेग थाम्न असमर्थ हुने कुरा जानकारी गराउँदै गङ्गाको वेग थाम्ने शक्ति केवल महादेवमा रहेका कारण पहिले श्री महादेवलाई प्रसन्न तुल्याउनु पर्ने बताउँछन्। ब्रह्माको परामर्शपछि भगीरथले महादेवको तपस्या गरेर उनलाई खुसी तुल्याएर महादेवबाट गङ्गाको वेग थाम्ने आश्वासन पाउँछन्। गङ्गा संसारै बगाउँछु भनेझै गरी वेगले पृथ्वीमा छर्छिन्। महादेवले गङ्गालाई आफ्नो विशाल जटामा थापेर त्यही नै विराजमान गराउँछन्। फेरि भगीरथले महादेवको पुकारा गरेपछि महादेवले आफ्नो जटाबाट गङ्गालाई बिस्तारै छोडिदिन्छन्। भगीरथ रथमा अघि अघि, गङ्गा त्यही बाटोमा पछि पछि हुँदै अघि बढ्छन्। यसरी बाटोमा पर्ने महर्षि जह्नुको आश्रम पनि गङ्गाले बगाइदिएपछि यसबाट रिसाएका महर्षि जह्नुले योगबलको प्रयोग गरी सम्पूर्ण गङ्गालाई पिइदिन्छन्। भगीरथले फेरि महर्षि जह्नुसित प्रार्थना गर्दै आफ्नो समस्या सुनाउँछन्। त्यसपछि ऋषि जह्नुले आफ्नो घुँडा चिरेर गङ्गालाई निकालिदिन्छन्। त्यसैकारण गङ्गालाई जह्नवी पनि भनिन्छ। अनन्त भगीरथले गङ्गालाई कपिल मुनिको आश्रमसम्म पुर्याउँछन्। गङ्गाको जलमा खरानी मिसिएपछि सगर पुत्रहरू सबै मुक्त हुन्छन्। गङ्गालाई भगीरथले पृथ्वीमा ल्याएको हुनाले उनलाई भगीरथी पनि भनिन्छ। यसरी भगीरथले अथक प्रयास गरेर ल्याएको गङ्गा आजसम्म पनि पृथ्वीमा रहेकी छिन्। वातावरण पवित्र पार्दै हिमालयदेखि सागरसम्म अविरल बगिरहेकी गङ्गाले आजसम्म पृथ्वीमा अनन्त जीवलाई गोड लगाएकी छिन्। यसै दिनको स्मरणमा पौराणिक कालदेखि गङ्गा दशहरा पर्व विशेष रूपले मनाउने गरिएको छ। भगवान शिवको वास रहेको पवित्र गोसाई कुण्डमा स्नान, दान र तर्पण गर्नाले पितृहरू उद्धार भई स्वर्ग जाने, जीवनभर गरेको पापबाट मुक्ति पाउने र आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक मान्यता छ। जिन्दगीमा एकपटक पुग्नै पर्ने ठाउँ गोसाईकुण्डको मेला पनि आजैबाट समाप्त भएको छ।
ऐतिहासिक एवं पर्यटकीय काभ्रे पलाञ्चोकको नमोबुद्धलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया थालिएको छ। नमोबुद्ध नगरपालिकाले नमोबुद्ध क्षेत्र ऐतिहासिक, पर्यटकीय एवं धार्मिक स्थल भएकाले विश्व सम्पदामा सूचीकृतका लागि आवश्यक थप प्रक्रिया अघि बढाइने गत पुसमा सम्पन्न दोस्रो नगरसभाले निर्णय गरेको थियो। यही निर्णय अनुसार नगरले धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक एवं वातावरणीय महत्व बोकेको विश्व प्रसिद्ध तथा प्राचीन नमोबुद्ध चैत्य परिसरको दीर्घकालीन गुरुयोजना निर्माण गरी विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रारम्भिक चरणको कार्य सुरु गरेको छ। एक रिपोर्ट।
ऐतिहासिक एवं पर्यटकीय काभ्रे पलाञ्चोकको नमो बुद्धलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया थालिएको छ। नगर प्रमुख कुनसाङ लामाले जनताको सेवामा पहिलो वर्ष कार्यक्रममा नगरको 11 नम्बर वडा स्थित नमोबुद्ध मन्दिर परिसरलाई मौलिक स्वरूप कायम गर्न नगरले निर्माण गरेको दीर्घकालीन गुरुयोजनालाई सम्बन्धित सरोकारवालाको सहकार्य, सहयोग र समन्वयमा थप परिमार्जन गरी विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आवश्यक प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ।
नगरसभाको निर्णय अनुसार नै विश्व सम्पदामा सूचीकृत गर्न प्रक्रिया थालेको उहाँको भनाइ छ। पर्यटकीय स्थल नमोबुद्धलाई विशेष गरी बौद्ध धर्मावलम्बीको तीर्थस्थलको रूपमा समेत लिने गरिन्छ। नगरले यसअघि नै गुरुयोजना बनाएर काम अघि बढाएको छ भने सरोकारवालासँग विभिन्न चरणमा छलफल समेत गरेको छ। नमोबुद्धलाई विश्व सम्पदामा सूचीकृत गर्न नगरले यसअघि जनप्रतिनिधिलाई आग्रह गर्दै आएको थियो। सम्पदामा सूचीकृत गर्ने मापदण्ड करिब पुगिसकेकाले नगरको योजनामा समेटिएकाले संयुक्त राष्ट्र सङ्घीय अङ्गको नेपाल प्रतिनिधिलाई औपचारिक रूपमा अवलोकन भ्रमण गराउने योजना समेत बनाएको बताइएको छ। युनेस्कोले कुनै पनि राष्ट्रको विशेष सांस्कृतिक महत्व राख्ने वन, पहाड, ताल, द्वीप, मरुभूमि, स्मारक, भवन वा सहर यस्ता धरोहरलाई आफ्नो सूचीमा सूचीबद्ध गर्ने गर्दछ, जुन विश्व सम्पदा समितिद्वारा चयन गर्ने गरिन्छ। सोही समितिले नै यस सम्पदा क्षेत्रको रेखदेख युनेस्को तत्त्वावधानमा हुनेछ। पुरातत्व विभागका अनुसार नेपालको 10 क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ, जसमा काठमाडौँ उपत्यकाका 7 क्षेत्र, काठमाडौँ दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, पशुपतिनाथको मन्दिर, स्वयम्भूनाथ, बौद्धनाथ र चाँगु नारायण, चितवन राष्ट्रिय निकुञ्ज, लुम्बिनी र सगरमाथा राष्ट्रिय निकुञ्ज रहेका छन्।
लुम्बिनी केबल कारले बुटवलमा सोमबारदेखि आफ्नो व्यावसायिक कारोबार सुरु गरेको छ। बुटवल उपमहानगरपालिका 3 बमघाटमा तल्लो स्टेसन र पाल्पाको तिनाउ गाउँपालिका 3 बसन्तपुरमा अन्तिम स्टेसन रहेको केबल कारको लम्बाइ 2 किलोमिटर 600 मिटर रहेको छ। यसको लागत 3.5 अर्ब रुपैयाँ रहेको बताइएको छ। लुम्बिनी केबल कारमा मोनो केबल डिट्याचेबल सिस्टमका 25वटा गोन्डाला रहेका र यिनले दैनिक 6000 यात्रु ओसार पसार गर्न सक्ने अध्यक्ष ढकालले बताउनु भएको छ। अहिले परीक्षणका लागि 15वटा गोन्डाला प्रयोग गरिएको छ भने एउटा गोन्डालामा 8 यात्रु क्षमता छ। तल्लो स्टेसनबाट माथिल्लो स्टेसनमा पुग्न करिब 10 मिनटको समय लाग्ने बताइएको छ। निरक्षर भएकैले जीवनमा भोग्नु परेको पीडाले धेरैलाई सतायो होला र थोरैले मात्र त्यसको विकल्प खोज्न सके होला। समाज र परिवारले साथ नदिने हो भने विकल्प खोज्न पनि गाह्रै हुन्छ। तर म्याग्दीको सदरमुकाम बेनीमा भने स्वयं निरक्षर महिलाहरूसँगै समाज पनि जुर्मुरायो। त्यसको फलस्वरूप स्थापना भयो उज्यालो वैकल्पिक विद्यालय, जहाँ उमेरमै शिक्षा लिनबाट वञ्चित दर्जनौले आफ्नो धोको पूरा गरिरहेका छन्। एक रिपोर्ट।
निरक्षर भएकाले जीवनमा भोग्नु परेको पीडाले सताएपछि त्यसको विकल्पको रूपमा म्याग्दीको सदरमुकाम बेनीमा उज्यालो वैकल्पिक विद्यालयको स्थापना गरी ज्येष्ठ नागरिकको पढ्ने रहरलाई पूरा गरिँदैछ। 60 वर्षीय गौसरा सन्त्याल कक्षा 7मा पढ्नुहुन्छ। पहिला सामान्य अक्षरसम्म चिन्न नसक्ने उहाँ अहिले कपी र किताबमा लेखिएका अक्षरहरू पढ्न र लेख्न सक्नुहुन्छ। उमेरमा गौसारालाई विद्यालय जाने मौका मिलेन। निरक्षर भएकै कारण भोग्नु परेको पीडा उहाँभित्र धेरै छ। यही पीडाले गौसारालाई 4 वर्ष अघि नपढेर दुःख पाए भन्ने लाग्यो र कपी किताब बोकेर उज्यालो वैकल्पिक विद्यालयतर्फ डोर्यायो। बुढेसकाल लागेर होला पढेका कुरा सम्झन गाह्रो त हुन्छ, तर 10 कक्षा पास गर्ने रहर मेटिएको छैन।
7मा। एक साल कखरा पढेँ, त्यहाँबाट अगला साल 3मा, अगला साल 5मा, अहिले 7मा।
उहुँ।
म अब 60 वर्षमा लाग्छु। त्योभन्दा नि अब आफूलाई किनभने अब यसो आँखा हेर्न साले कि अब आँखा त देखेन अब यो पढेपछि यताउति हिँड्दाखेरि अब आफूलाई सरल होला भनेर कताकति हिँड्दाखेरि कि हिसाब गर्न आउँछ, अब खाएको दौडाहरू लेख्न आउँछ।
उहुँ। उम्। ए।
पहिला त मेरो बुढालाई लेख भन्थेँ, छोराछोरीलाई लेख भन्थेँ, आज आफै लेख्छु।
गौशालाले मात्र होइन, लीलादेवी पुन मगरलाई पनि नपढेकै कारण दुःख पाएको थुप्रै अनुभव छ। 6 कक्षा पढ्दा पढ्दै लीलादेवी विद्यालयबाट टाढिनुभयो। विवाहपछि महिला उद्यमीको रूपमा जिल्लामा सक्रिय रहँदा उहाँले नपढेकै कारण धेरै ठक्कर खानु पर्यो। त्यसैले 4 वर्ष अघि कपी कलम समात्नु भयो र जिल्ला स्थित उज्यालो वैकल्पिक विद्यालयमा भर्ना हुन पुग्नुभयो। अहिले लीलादेवी 10 कक्षामा अध्ययन गरिरहनु भएको छ।
4 वर्ष भयो सर। क्लास गरेर पढ्नु भएको 4 वर्ष भयो।
5 क्लास पास गरेपछि 6 क्लासमा 2-3 महिना जति पढेर अनि छोडेको।
हजुर।
33 वर्षपछि चाहिँ अहिले 7मा भर्ना भयो। जस्तै म यहाँ जतिसकेपछि उद्यमी भएरै हिँडेको है 15 वर्ष जति।
उम्,
अनि उद्यमीको क्षेत्रमा, उद्योगको क्षेत्रमा काम गर्दा पछि शिक्षा पनि ठुलो आवश्यक पर्दो रहेछ। अनि त्यही भएरै बरु उद्योगलाई बरु बिस्तारै लैजाने, अहिले चाहिँ शिक्षालाई अघि बढाउने भनेर 4 वर्ष चाहिँ अहिले 10मा आइदिएको छ।
उहुँ,
जिल्लाका धेरै महिला दिदीबहिनीहरू क्षमता भए पनि पढाइकै कारण अवसरबाट वञ्चित हुन नपरोस् भनेर सदरमुकाम बेनीमा 2074 सालमा उज्यालो वैकल्पिक विद्यालय स्थापना गरी विद्यालयसँग जोड्ने काम गरिएको थियो। हालसम्म यो विद्यालयबाट 22 जना आमाहरूले 10 कक्षा पास गरिसक्नु भएको छ भने अहिले 31 जनाले अध्ययनरत गरिरहनु भएको छ।
हाम्रो चाहिँ अहिलेसम्म 3 ब्याचले चाहिँ एसएलसी दिइसक्नु। सुरुको वर्षमा चाहिँ 9 जना, त्यस्तो दोस्रो वर्षमा 4 जना र अहिले तेस्रो वर्ष अहिले चाहिँ फेरि 9 जना चाहिँ सहभागी हुनुभयो।
हजुर।
र चाहिँ अहिलेको विद्यार्थी सङ्ख्या चाहिँ हाम्रो 31 जना चाहिँ छ र यस भर्ना अभियान चाहिँ चलिरहेको छ। भर्ना हुनेसँगै विद्यार्थी सङ्ख्या बढिरहेको छ। तर अहिलेसम्म चाहिँ पुरुषहरू कोही पनि आउनु भएको छैन। जति पनि हुनुहुन्छ दिदीहरू आमाहरूले मात्रै पढिरहनु भएको छ, पुरुषहरू चाहिँ हुनुहुन्न। अहिलेसम्म यस महिलाहरूले नै पढिराखेको चाहिँ अवस्था छ।
हालसम्म यो विद्यालयबाट 22 जना आमाहरूले 10 कक्षा पास गरिसक्नु भएको छ भने अहिले 31 जना अध्ययनरत हुनुहुन्छ। विभिन्न कारणले निरक्षर हुन पुगेका आमाहरूले अध्ययन गर्ने यो विद्यालयमा पूर्वाधारसँगै भौतिक गुणस्तर सुधार गर्न राज्यले अझ धेरै लगानी गर्नुपर्ने जरुरी छ। शिक्षालाई विकासको पहिलो शर्त मानिने भएकोले यसतर्फ राज्यले लगानी बढाउन सके समाज रूपान्तरणमा सहयोग मिल्ने थियो।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि। आज गंगा दशहरा पर्व मनाइँदै पौराणिक मान्यता अनुसार यस दिन गंगा स्नान गर्नाले विशेष फल प्राप्त हुने धार्मिक मान्यता। स्कन्द पुराणका अनुसार गंगा दशहराका दिन गंगामा स्नान गरी गंगामा उभिएर 10 पटक स्तोत्र पढेमा सबै कष्ट नाश हुने तथा महापातक बराबरका 10 पापहरू छुट्ने धार्मिक विश्वास। आज गोसाईकुण्ड लगायतका तीर्थस्थलहरूमा श्रद्धालुहरूको भिड। गोसाईकुण्डमा सञ्चालित मेला आजै समाप्त हुन्छ। ऐतिहासिक पर्यटकीय एवं धार्मिक स्थल काभ्रे पलाञ्चोकको नमो बुद्धलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने थप प्रक्रिया अघि बढाइँदै विशेष गरी बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थलका रूपमा रहेको पर्यटकीय स्थल नमो बुद्धलाई सम्पदामा सूचीकृत गर्ने मापदण्ड करिब पुगिसकेकाले नगरको योजनामा समेटेकाले संयुक्त राष्ट्र सङ्घीय अङ्ग युनेस्कोका नेपाल प्रतिनिधिलाई औपचारिक रूपमा अवलोकन भ्रमण गराउने योजना। लुम्बिनी केबल कारद्वारा बुटवलमा आफ्नो व्यवसायिक कारोबार सुरु। 3.5 अर्ब रुपैयाँ लागतमा निर्माण भएको लुम्बिनी केबल कारमा मोनोकेबल डिट्याचेबल सिस्टमका 25वटा गोन्डालाबाट दैनिक 6000 यात्रु ओसार पसार गर्न सक्ने। म्याग्दीको सदरमुकाम बेनीमा निरक्षरलाई साक्षर पार्न उज्यालो वैकल्पिक विद्यालय सञ्चालन। बुढेसकालमा 10 कक्षा पास गर्ने रहर शिक्षालाई विकासको पहिलो शर्त मानिने भएकाले यसतर्फ राज्यले लगानी बढाउनु पर्नेमा जोड। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।